बेनिमित्र प्राथमिक विद्यालय ब्याच 13मा बेनीकोटमा सरसफाइ चलिरहेको छ। आज शुक्रबारको दिन सरसफाइ कार्यक्रम गरेर स्कुललाई सफा, स्वच्छ, हराभरा बनाउने उद्देश्यले विद्यार्थी लगायत शिक्षक शिक्षिकाहरू जुट्नु भएको छ। हेर्दाखेरि नै एकदमै रमणीय यस विद्यालय हराभरा सुन्तलाको बगैँचाभित्र रहेको छ र हामी देख्न सक्छौँ हिमाल देखिन लागेको छ।
अगाडिपट्टि छ कि कोदालीले चाहिनेवाला त। पहिला यता भ्याएर उता अगाडि जाने क्या सबैजना है।
ए, ढाड दुखेछ, हात दुखेछ, त्यो मजाले।
दिप्सना, के गर्दैछौ?
फोहोर फाल्दै होइन।
दिव्या, के गर्दैछौ? शुक्रबार विशेष दिन विद्यार्थी भाइ बहिनीहरू विद्यालय हाताभित्र सरसफाइ गर्दैछन् र विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू पनि मिलेर एकजुट भएर सरसफाइ।
हाम्रो विद्यार्थीहरूले नि घाँस झार उखाले, कोहीले कागज डस्टबिनमा हानी।
ल रोजी, झारु खेलेको हो? ल, धेरै छ। ल।
यो पनि हाल्न पर्ने के?
ल अंशु, दृष्टि, यहाँ म्याडमले विद्यार्थीहरूलाई सरसफाइ गर्न सिकाइरहनु भएको छ र विद्यार्थी भाइ बहिनीहरू सरसफाइ गरिरहेका छन्।
ल, ए, त्यो छाता त्यसरी होइन, यसरी काटी काटी म काट्छु, म काट्छु है। ल।
म्याडमले घाँस काटिरहनु भएको छ। ल। ल, आहानले पनि फोहोर उठाएको हो। ल, आहानले पनि फोहोर उठाएको है। ल, सबैजना मिलेर गर है।
लीला म्याडम एक्लै खटिनु भएको छ यता।
ल है, हामी आज विद्यालयको सरसफाइमा लागेका छौँ। हामी आफै शिक्षक साथीहरू र विद्यार्थीहरूले विद्यालयको हाताभित्र विद्यालयको भवन परिसरमा चाहिँ सरसफाइ गरिएको छ। यहाँ विद्यालयमा कुनै पनि किसिमका किराहरू नआओस्, हिँड्दाखेरि विद्यार्थीहरूलाई असहज नहोस् भन्ने हिसाबले चाहिँ हामीले आज विद्यालयलाई
मित्र प्राथमिक विद्यालय ब्याच 13 बेनीकोट परिसरमा विद्यार्थी भाइ मिलेर आज बृहत सरसफाइ कार्यक्रम शुक्रबारको दिन अन्तर्गत अतिरिक्त क्रियाकलापसँग सम्बन्धित रहेर विद्यालयलाई आवश्यक पर्ने बगैँचा, खेल मैदान आकर्षित, मनोरम, हराभरा रहेको यस दृश्यसँग हामी मितव्यापी भएर सरसफाइमा जुटिरहेका छौँ।
अगाडि आउनु न।
हामी देख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू।
फोहोर भइगयो। भ्यायो भ्यायो। डर लाग्यो। ओए पिटी हान मन लाग्यो। ल भयो भयो, भ्याएको जति निस्क्यो अब। भ्याएको निस्क्यो बाहिर। भ्यायो भ्यायो, अब ल छिटो छिटो धोएर निस्क्यो। ल भयो, निस्क्यो निस्क्यो। रोनीलाई अल्छी लागेको, अल्छी लाग्यो रोनीलाई।
पानीमा डुबाउँदै ढुङ्गाले कुचिँदै राख्ने हो यिनीहरूले। तिमीहरूले अब पानीमा डुबाउँदै ढुङ्गाले कुचिँदै राख्ने हो।
पानी नपिया भनेको। खै भयो, निस्क्यो निस्क्यो तिमीहरू भ्यायो भयो, निस्क्यो तिमीहरू, निस्क्यो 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 ल भयो भयो।
हामी त पौडी खेले, हामी त पौडी।